यो ठाउँको बारेमा भन्नु नि त अलि, के हो कसो हो? अब तपाईँ त सधैँ आउने मान्छे, म अब
यो निरङ्कारी
निरङ्कारी पार्क, यसको बोल्थे निरङ्कारी पार्क।
पार्क,
अनि पृथ्वी देखाइकन भन्ने होइन नि त, अलि अनुहार देखाएर यस्तो ह्यान्डसम।
निरङ्कार समागम पार्क हो यो। यहाँ हामी आदर्शनगरवासीहरूलाई घुम्नलाई धेरै नजिक पर्छ, बस सस्तो सुलभमा।
उहाँ मेरा ह्यान्डसम जेठाजु नजिक पर्छ, सस्तो सुलभमा वा बिना टिकटमा
यहाँ एन्ट्रीको पनि पैसा लाग्दैन।
लाग्दैन,
तपाईँसित गाडी घोडा जे छ ल्याएर आउनुहुन्छ भने त्यो पार्किङको पनि पैसा लाग्दैन होइन।
पैसा लाग्दैन।
र राम्रो छ बालबच्चा फ्यामिलीसित घुम्नलाई आउनलाई ठाउँ राम्रो।
यसो डेटिङ बस्नेहरूलाई पनि राम्रो छ।
यहाँ डेटिङ बस्न पाउँदैन। यहाँ डेटिङको लागि त सिक्युरिटी गार्डहरूले यहाँ नआउनु होला, स्वर्ण जयन्ती पार्क सेक्टर 11 रोहिणीमा जानु होला। उहाँ हजुरलाई पुरा सबै सुविधाहरू हुन्छ।
ए बा, हाम्रा जेठानलाई सब थाहा छ, यहाँ ल्याइकन एक दिन बुढा भगाएर रहेछ नि उनलाई, त्यही कहाँ जानुपर्छ भन्ने कुरो त्यही भएन सब थाहा पाइआएको।
सब आधा थाहा छ मलाई है। ल भयो भेट्नु भन्ने
हामी पुगिसकेका छौँ निरङ्कारीभित्र। अब कहाँ गइकन चौडेदा गइकन बस्नु त होला त।
सामान्य रूपमा डेटिङ गर्न पाए मान्छे छैन त, खाली छ पुरै।
ठुलै रहेछ त होइन दाजु? यहाँको एकदमै स्पेसल ठाउँ भनेको आज मलाई घुमाउन ल्यायो हाम्रा।
निरङ्कारी गयो भनेर चिनाउने ठाउँ यही हो।
क्या भनिकन चिनाउने?
निरङ्कारी आज यो मान्छे घुम्न गयो भनेर चिनाउने ठाउँ यही हो।
चिनाउने ठाउँ यही हो। ल अब हामीलाई पनि चिनिएल दाइ स्पेसल
स्पेसल भयो नि त होइन।
यो लोटस देख्यो कि मान्छेले सोध्छ आज यो निरङ्कारी गयो हो होइन।
गयो, पक्का गयो यो मान्छे।
पार्क त जतासुकै पनि छ।
नुहाउने अनि पर त्यहाँबाट
पनि बाइक राखेर आइहाल्नु भयो। ज्याकेट खुसाएर एकदम फर्ममा उत्रिसक्यो मान्छे यहाँ।
लक लागेपछि राख्नु मिल्दैन रहेछ।
ए त्यो हेलमेटभित्र हाल्ने कुरो हो नि त।
त्यहाँबाट बान्ने हुने हो त,
यो देख्ने दृश्य देख्न पाउँछ
तर आज छैन त,
हजुर। अहिले हेर्नु न 12 बजे भनिरहेको छु फेरि म।
12 बजेभन्दा अगाडि हुँदैन,
यो मात्र 15 मिनटको लागि चलाइन्छ।
दिनभरि चलाइराख्नबाट उही 15 मिनटका लागि चलाइकन हुने भए अरे।
सब सुक्खा रहेछ
माछा हुन खान्छ।
एउटा दुब्लोलाई पनि मोटो, मोटोलाई दुब्लो देखाउनु काम चलिरहेको छ क्या यार, पुरा पानी
यहाँ पुरा ह्यान्डसम भएर हाम्रा जेठान साहब।
भिडियो बनाएर
फेरि नजिकबाट हेऱ्यो भने त फेरि
फोटो बेकार छु,
यस्तो ह्यान्डसम के अब कुरै
हेर्नै नहुने सकल छ यार।
दुई शब्द भन्नुहोस् न त। अनि
भयो शब्दै शब्द बनाउने, फोटो खिचिदिनु न भन्यो भने शब्द
फोटोमा के राखेको छ त? भिडियो र फोटो भने एउटै त हो।
होइन। राति यो बत्ती बल्छ यहाँ, पुरै झलमल हुन्छ।
यो वाला बत्ती गोप्य सल्लाह भइराखेको छ दुई बिजनेस पार्टनरहरूको, दुई बिजनेस पार्टनरहरूको यहाँ गोप्य सल्लाह छ। क्या गोप्य सल्लाह भयो त्यस्तो?
नेपाली गेस्टको
यहाँ हिसाब किताब हुँदैछ, बिजनेस व्यापार कता छ के छ। यहाँ कस्टमरको फोन आइसक्यो। यी दुवै बिजनेस पार्टनर हुन् होइन। भर्खर एउटा डिल, एउटा भर्खर अहिले डिल साइन गरेर फेरि अर्को डिलको लागि यहाँ कुरो गरिराखेका छन्।
डिल भइरह, डिल भइरह।
त्यहाँ उपरटाकामा त हरन नै।
क्रिस्चियन धर्ममै त पढ्नु
यहाँ इन्डियामा पनि जे होस् हाम्रो निरङ्कारी कहिले आयो त म आएँ आएन।
हजुरलाई निरङ्कारी ल्याएकै नै के त
पहिले त्यो
यो हाम्रो इन्डियामा पनि सल्लाहको बोटो छ, लगाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ उता
म लगाउँ त नि, तराईमा सल्लो हुँदैन भनेर उ गरेर आजन मान्छे, यो तराई होइन, यो बिउ ल्याएकै हो।
बाजुराबाट चाहिँ उहाँले ल्याएर चाहिँ यहाँ लगाउनु भएको रहेछ। एक बोटो पछाडि छ, एक बोटो यहाँ छ। जे होस्
एक लगाउने यो पनि त
एक होइन, यहाँ त कति छन् कति छन् अनि हो नि त।
ए एक बोटो तपाईँले लाउनु भयो हो? अच्छा ल ठिक छ त। त्यसो भएपछि यी फुलहरू पनि तपाईँले लाउनु भएको त हुन्न?
एउटै होइन, यहाँ कति छन् कति छन्, यहाँ
फुल त अरू राखेको छु मैले, फुल चिल्लाउने सबै काम मेरैकोमा गर्ने।
ए फुल गोड्ने ओड्नेवाला मान्छेहरू चाहिँ राख्नु भएको छ होइन?
अनि अहिले साँझ 5
मान्छे राखे अनि
तर फुलहरू राम्रो।
बजेपछि योद्वारा म्युजिक बज्छ, यहाँभित्र आवाज आउँछ, त्यो पनि सुन्नु।
अच्छा 5 बजेपछि सब मान्छेलाई बाहिर पठाउँदा यहाँ म्युजिक बजी के हान्नु त?
अहिले सुन्नु होला नि। सल्लो मैले लगाएको हजारीको बिउ दिँदैन, कम झाल्छ मेरा।
सल्लो हजुरले लगाएको, हजुरलाई उहीको बिउ दिँदा होइन।
हजारी फुल बिउ दिँदैन, कस्ता फुलेका